हरायो गाइज, हामी हरायो, कता हरायो हरायो।
रोड रोडै होइन, हामी त कता उतै गएछ, फेरि त्यो आन्टीलाई सोध्या अझै उतै हो भनेर भन्छ त, अनि फर्केर आएको फेरि कता हो।
Welcome to Sarangkot है गाइज। हाम्रो यो तिनवटा बाइक। ओए अनि त्यो रोक्याबाट माथि आउँदाखेरि अनि माथि जाने ठाउँ थियो एउटा, अनि लेफ्ट जाने थियो, लेफ्ट लिने हो। यहाँबाट फेरि दुईवटा बाटो आयो गाइज।
पर्दैन, अघि नै त्यति एउटा टिकटकमा।
मर्निङ गाइज, यहाँ चाहिँ सन्दीप अझै सुतिरहेको छ। यिनीहरू फ्रेस भएर यिनीहरू फ्रेस भयो। अब चाहिँ हामी बिहान सरङकोट जान्छौँ होला, जान्छौँ। डे 3 चाहिँ हाम्रो स्टार्ट हुन्छ है एकछिनमा। अब डे 3को प्याकिङ भइरहेछ। अब चाहिँ हामी कहाँ जाने हो? सरङकोट जाने हो कि घान्द्रुक ट्रेकिङ जाने हो? जानुपर्छ अब, रेडी सेडी भएको। हामी होटलबाट निस्किन लागेको। केटाहरू अब कहाँ जाने अरे? सरङकोटको यात्रा सुरु हुन्छ। हाम्रो यो तिनवटा बाइक राइडरसँग अब निस्किनुपर्छ यहाँबाट। हाम्रो चाहिँ डे 3 सुरु भइसक्यो। अब हामी चाहिँ यो होटलमा बसेको थियो। ल अब चाहिँ हामी सरङकोटको यात्रा सुरु भइरहेछ। खै झोला खै, मेरो एक ग्लोभ्स झिक्न पर्ने थियो यार, त्यो स्टार्ट बन्द भयो। ग्लोभ्स झिकाउँ त, खोलाएर ग्लोभ्स लाउनुपर्छ, जाडो हुन्छ बिहान त।
निशान भाइ।
अहिले चाहिँ हामी अब बाइकमा पेट्रोल हालेर जानुपर्छ, फेरि बाटोमै पेट्रोल भ्याएर अनि जाउँ हुन्छ क्या। किन हाने हो भाइ? के हो भाइ? के हो भाइ? हजारको भयो पेट्रोल त फुल भयो, पेट्रोल फुल भयो, पेट्रोल फुल हाल्यो, फुल भयो मेरो त पेट्रोल त। अब जानुपर्छ आरामले। बाइकमा एकछिन नट हाल्ने भनेको बसिरहेको। वे टु सरङकोट कास्की, सरङकोट जाने बाटो यो रहेछ। अब हामी सरङकोट जान लागेको। कहाँ आइसक्यो छ एकचोटि? कहाँ आइसक्यो हो? चितवन जाँदा सरङकोट चाहिँ कहाँ हो? एकछिन बसेको, खतरा छ मौसम, घाम लागिरहेछ। ल जाउँ, ल ल केटाहरू गयो, ल ल जाउँ। अर्को भाइ गयो, मजा आउँछ एकछिनमा, फोन आयो मेरो। हामी सरङकोटको आधी बाटो त आयो होला नि बल्ल है, के कति आयो है थाहै भएन। बस ल जाउँ। सरङकोट चाहिँ होला, सरङकोटको डाँडा चाहिँ अलि माथि नै होला। Welcome to Sarangkot है गाइज। कास्कीकोट त्यताबाट जाने दाइ, सरङकोट जाने बाटो कुन हो? यही हो, यही हो के? त्यही लेखा त 1.4 किलोमिटर फ्रम सरङकोट डाँडै के के हो यस्तो? यो तान्दैन त हो बाइकले त, कर्नरिङ त बवाल छ त। केटाहरू फेरि एकतिर, हामी एकतिर होला नि फेरि।
हामी चाहिँ सरङकोटको बाटोमा हो, अन the way. अब डाँडा चाहिँ कहिले हो पुग्ने, जाडो भइरहेछ अहिले भर्खर। चिसो मौसम यहाँ छ, झन् घाम हेर्ने भनेर आएको सरङकोटमा घामै लाग्ने भएन आज। सरङकोट डाँडाबाट भ्यू हेर्नुपर्छ, कस्तो बवाल हुन्छ होला। केही देखाएको छैन यार आज, बादलले छेकेर आज हिमाल पनि देखेन। त्यो के भ्यू टावर हो क्या हो? ला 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 ला, यो त नजानेको बाइकले।
म बिचबाट घुमाइछु।
यस ब्रो, ल कस्तो बाटो है, दामी बाटो के, पुरै कर्नरिङवाला के। अहिलेसम्म त राम्रै बाटो छ क्या अरे, अहिले एकछिनमा फेरि अफरोड हुने होला। हेर्न कस्तो दामी दामी घरहरू हेर्न है, यस्तो यस्तो टपमा पनि बवाल बवाल घर के। त्यो केटाहरू कति चाँडै अगाडि गएको हो, हामीलाई नकुरिकन। कुन हो कता हो बाटो थाहै छैन, सँगै जानुपर्छ नि राइडमा आएपछि त। केही पनि नदेख्ने अरे यहाँबाट त, आफै जम्मै छेकेको यार। यो पराल सुकाउँदै रहेछ, ओए लडिन्छ कि क्या हो। सनसेट भ्यू रेस्टुरेन्ट अरे गाइज, सनसेट भ्यू रेस्टुरेन्ट है। अफरोड आयो गाइज, अब त कति बाटो कति हो थाहा छैन है।
अब कति बाटो
अफरोड आयो, आयो आयो, के हो बवाल छ त अफरोड त फेरि। ओ रोड आयो गाइज, अफरोड सिधेको हो कि। यहाँबाट फेरि दुईवटा बाटो आयो guys. Sarangkot mountain lodge, oh welcome store to the station zip line अरे।
तल हो कि माथि हो? सराङकोट माउन्टेन यो म ल
त्यो त माथि होटल जाने होला है, त्यही त छ नि, अरू छैन। हामी त हराउने अरे के, हामी हराउने अरे के। केटाहरू कति चाँडै अगाडि गएको छ नि यहाँ, थेत आफै। केटाहरू कति चाँडै अगाडि गएको छ नि, रोक्दैन र।
है हामी लोकेर बस्यौँ त त्यहाँनिर।
हाफ हाफ प्यान्ट लाएर आयो भए त म नि रहेछ आज। कसो ट्र्याक लाएर आएछ फुल। के यस्तै हो बाटो त सिधै छ यहाँको त, के हो बवाल। फेरि दुईवटा बाटो आयो, ल अब कता जाने?
त्यो त मन्दिरसम्म जान्छ जस्तो छ।
अब एकछिन कुरेर बस्ने त ल, अनि जो आउँछ त्यसलाई सोध्ने।
फोन गरौँ न।
ए अँ मन्दिर, मन्दिर होइन, फोन गर्नु, फोन गर। त्यो सँगै जानुपर्छ भनेको क्या अरे, केटाहरू अगाडि भागिहाल्यो। उयो त्यहाँ एउटा आन्टी आउनु भएको, आन्टीलाई सोधे हुन्छ अब। ए हस् हस्। के हामी त टाढा पो आएछ त यार, कता हो कता यार, बाटै झुक्यो यार। फोन उठाएँ? उठाएन है फोन पनि। छ्या, फर्स्ट टाइम आएको, फर्स्ट टाइमै कता हो कता भयो यार, त्यस्तो झ्याउ त।
कहाँ हो? बिस्तारै चल त। रोडै होइन, हामी त कता उतै गएछ, फेरि त्यो आन्टीलाई सोध्या अझै उतै हो भनेर भन्छ त, अनि फर्केर आएको फेरि कता हो? कहाँ तिमीहरू कहाँनिर हो? त्यो सराङकोट माउन्टेन लजनिर हो हामी। तिमीहरू कता गयो त्यहाँबाट? के भन्यो मैले? के कहाँ रे? नागडाँडा?
नागडाँडा पुग्यो तिमीहरू?
नागडाँडाबाट के भन्यो हो?
थाहै छैन, ल बिचै गयो अब आउनु।
के हो, कहाँ हो नागडाँडा भने फेरि?
खै कता हो थाहा छैन। यो भाइहरूलाई सोधौँ न। बाबु यो सरङकोट जाने बाटो कुन हो? सिधाबाट कता जाने अनि? ए पुगिन्छ? हस्।
कहाँनिरबाट छोडेर आयो कि थाहा छैन।
कहाँनिरबाट उ भयो त है?
त्यो मिडियाहरूले उल्टो भनिदियो कि साइडमा आएर त्यो माथि जाने छ नि, त्यो उता जा पुग्छ भने हौ भनेर जस्तो कि
अँ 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 यार, 20 मिटर अहेड त्यही जस्तो लाग्यो त्यो मान्छेले। अँ यार, उल्टो लोकेसन दियो यार हामीलाई यार।
के भनिदियो?
ए यहाँबाट तल होला गोले पोखरी।
उता न सरङकोट जाने बाटो
पर्दैन त्यो बुचीहरूले भनिहाल्यो त नि।
यहाँबाट माथिहरू सरङकोट भ्यू पोइन्ट। यो त बन्द छ बाटै, बाइक साइक राखेर हिँडेको छैन होला नि केटाहरू।
त्यो मुजीहरूले तिनीहरूले के त भने रोकेर त बस्नुपर्छ कमसेकम।
खोइ नचिनेसी यार।
पागलहरू।
अब यिनीहरूकै बुद्धिले गएको हो कि लोकेसन सोधेर गएको यिनीहरूले? हामीलाई लोकेसन सोध्दा त्यही भन्छ यतापट्टि, यो लगाइदिएन।
त्यो नयाँ पुल कता कता पुग्यो जस्तो यिनीहरू चाहिँ
अँ के way to Sarangkot view point यता छ त फेरि भ्यू पोइन्ट त फेरि way to Sarangkot view point भनेर यता देखाएको छ फेरि। अब त्यो मान्छेहरूले लोकेसन उल्टो दियो होला त हामीलाई
लोकेसन उल्टो दियो होइन, तिनीहरूलाई पनि थाहा छैन जस्तो।
होला कि। फेरि यहीँ बसेको लोकल मान्छेहरूलाई नै अब भ्यू पोइन्ट कता भनेर थाहा हुन्न र, हो कि होइन?
थाहा हो के? बाइक छ, बाइक रोक्दै।
ल
अँ भन।
त्यो के ठ्याक्कै त्यहाँ हामी रोकेको थियो नि है, सुन्न ओए। अनि त्यो रोकेबाट माथि आउँदाखेरि अनि माथि जाने ठाउँ थियो एउटा, अनि लेफ्ट जाने थियो, लेफ्ट लिने हो। अनि यहाँको मान्छेहरूले त माथि भनिरहेको थियो त, हामीलाई त माथि पुर्याइदिएछ सोधेर गएको झन्। भयो भयो राख्दै आउँदैछ, त्यसो भने आउँदैछ, रोकेर बस। कहाँ गएर रोकेर बसेको खोइ के गरेको, कहाँ गएर बसेको। हामी त आज 10 बाटो डाँडा पुगिन्छ क्या यार। खै हरायो गाइज, हामी हरायो, कता हरायो हरायो थाहै छैन कुन बाटो आयो कुन बाटो। देखेर ओहोर दोहोर गरिसक्यो, पाउँदैन।
लोकेसन भन्दा भए आउँथ्यो क्या सरहरू।
कहाँ जाने थाहा छैन मुजी।
घान्द्रुक जाने बाटो भने भएर त घुमा घुमै गरेन नि।
यो अहिले घान्द्रुक जानला हामी,
कहाँ जानु त? कहाँ जाने भने? सरङको त त्यहीँबाट डाँडा माथि छ नि।
यस्ता मुला रहेछ। हामीलाई चाहिँ मुजी सरङकोटको बाटो कता हो कता भनेर त्यहाँ सोधेर बस्यो नि त हामी। यो चाहिँ घान्द्रुक जाने बाटो हो।
सरङकोट त केही छैन त।
ए सरङकोटको
फोटो खिच्देऊ न भने।
कोहीले यता माथि भन्छ,
त्यही त सरङकोट भन्छ, त्यतै हो सरङकोट भन्छ त मैले। अनि अहिले घान्द्रुक जाने बाटो भन्नुपर्छ नि महाशयहरू है,
बल्ल एउटा केटीले राइट लोकेसन भन्दै नि त।
घान्द्रुक जाने बाटो भन्नुपर्छ नि पहिले।
हराएको मान्छे।
उहाँलेहरू अहिले चाहिँ काशीकोटा
हराएको मान्छे भेट्यो भर्खरै। हराएको मान्छे। भिडियो बल्ल बल्ल
बिजोग भयो, बल्ल बल्ल आयो यार। काशीकोट गरेर घान्द्रुक जान लगाएर चाहिँ केटाहरू, मलाई त थाहै थिएन। वहाँबाट पुऱ्याइदियो त्यो सरङकोटमा त्यत्रो भ्यू हेरेँ तल भनेर मैले त्यो मान्छेलाई सरङकोट जाने कता हो भने सरङकोट उता भन्यो त फेरि गएको तिनचोटि फर्केर।
तेरो पोखरी सरङकोट भने सरङकोट त त्यही हामी आएको बाटो सिधै अगाडिबाटै माथि हो त। रानी पोखरी भन्दा खिचाउ न एउटा भने।
मासलेलाई पछि पो त्यो भन्यो त नि, सुरुमा घान्द्रुक जाने भन्नु पर्दैन त मासलेहरू।
म थाहा छैन तँलाई, म चाहिँ उतै उतै जान्छु भने।
तँलाई के थाहा थियो यो बाटो जान्छ भनेर घान्द्रुक?
भिडियोहरू मर्दैन यिनीहरू कहाँ जाने भन्थ्यो भनेर। यसको त भ्लग पनि भएको छैन खास गर्ने भने 1 मिनटको हुन्छ, फेरि आफै काटिदिन्छ।
लास्ट जाडो भइरह, फोटो सेसन भइरहेको छ यहाँ।
खिच्दै त यसको नि।
ल
Chill bro, chill chill. कता भाइ?
चोकतिर भाइ, वाह छ यार भ्यू यार।
के बनाउने 37 त।
के 37? अब कहीँ पनि खिच्ने होइन कि, अब सिधै उहीँ पुगिहाल्छु नि। टिकटकमा हाले सरलाई ल्याउँदा अनि मलाई ल्याइदिएन घुम्न।
भयो
अच्छा भने यार घर होटल कति गर्छ जम्मा
एउटा फोटो भयो, हाच्छु पनि हाल्नु ल यसैमा।
त्यस्तै
पर्दैन अघि नै चिठी एउटा टिकटकमा
के फेरि पठाइजान सबैको आऊ परेपछि
के फोटो? ल फोटो पनि भिडियो पनि है गाइज एकैचोटि। ल त
भयो।